नमस्ते साथीहरू, सबैलाई स्वागत छ है। यहाँ 6-7 बजेको छैन। आज भाइ घरमा किन लिन आयो, अलार्मै नबजिकन किन उठायो भने अचम्म लाग्यो मलाई होइन। पङ्चर भएछ अनि टायरै रहन्छ गाडीमा, दाइ टायर राख्नु पर्दैन भनेर मलाई यहाँ लिन आयो। गाडीमा टायरै नहुने त हुँदैन नि त होइन। उसलाई अनुभव भन्छ है। तपाईँहरूले नि यो एउटा भिडियोबाट कुरा सिक्नु होला है। ए यहाँ हाम्रो भाइले लिन आएछ यो बाइक। तिम्रो अहिले के मागेर ल्याएको?
साथीको।
ए यहाँ राख न बाहिर। र साथीलाई भनेर उठाएर अलिक बाहिर ल्याऊ, लड्ला फेरि। बर्बाद भयो नि त यहाँ। देख्नुभयो त आइडिया नहुँदा के हुँदो रहेछ भन्ने कुरा। ल यहाँ हाम्रो भाइले थाहा नपाएर यहाँ घरमै लिन आउनु पऱ्यो। हामी हिँडेको घरबाट है साथीहरू, उहाँलाई आइडिया भएन छ। साथीहरू यो कुराहरू केही केही कुराहरू थाहा नहुँदा नयाँमा कति दुःख पाउँछ भन्ने कुरा तपाईँहरूलाई अहिले अनुभव हुन्छ। किनकि उहाँले थाहा नपाएर हेट यत्रो 30-35 लाखको गाडी किन्ने साउले टायरै नकिनेकन के गरे होला भनेर यहाँ लिन आएछ है। टायर कहाँनिर छ उहाँलाई अनुभवै भएन रहेछ, थाहै भएन रहेछ। अब यहाँ गाडी पार्किङ अब हावा फुस्काइदियो पनि हुनसक्छ है, जे पनि हुनसक्छ। अर्का घर अगाडि राख्यो भने हावा फुस्काउनु पनि सक्छ क्या, तर त्यस्तो त नगर्ला है। उहाँले चाहिँ के सोचेछ, चाबीलाई पार्किङमा हेर्नु त यसो राखेको चाहिँ यहाँ उहाँले। अनि के सोच आएछ उहाँको चाहिँ, अब यत्रो गाडी किन्ने मान्छेले एउटा टायर त किन्नुपर्ने हो, किन टायर नकिने होला भनेर मलाई यहाँ टायरै देखेन रहेछ। अब म उहाँलाई टायर कहाँ हुन्छ भनेर देखाइदिन्छु। कन्फ्युज भएछ क्या बिचरा, अब कसरी खोल्ने भन्ने कुरा। त्यो पछाडिदेखि खोल न, अनि त्यहाँ हुन्छ नि। अब हामी नयाँ टायर हाल्नु पर्ला जस्तो है, त्यो टायरै टालु भइसकेको छ,
नट खोल्ने ठाउँै छैन त यहाँ।
नट खोल्ने ठाउँ छैन।
छैन।
अब म सिकाइदिन्छु यो पहिला उ गरेर, त्यहाँ आएन उयो पछाडि खोल, तिमीलाई म सिकाउँछु। उसले थाहा नभएर हेर्नु त यहाँ यसरी घर घरमै लिन आउनुपर्छ बिहान पनि। यसलाई यो यसरी तान त यो दुइटै आफै गर, मैले गरेँ भने तिमीलाई फेरि आइडिया आउँदैन क्या।
सुताइदिने हो।
सुताइदियो। अब त्यहाँ स्पिकर राख, तिमीलाई के अब म केही पनि गर्न्न, तिमी नै गर सबै, मैले गरेँ भने तिमीले अनुभव गर्न सक्दैन क्या। ल अब यो निकाल, टायर कहाँ छ भनेर उसलाई थाहा रहेछ।
त्यो पनि निकाल्नुपर्छ कि छुट्टै के हो?
निकाल नि त्यो पनि, अनुभव नभएपछि यस्तो हुन्छ। देख्नुभयो हेर्नु यहाँ बिहानै लिन आएछ, त्यो फोहोरहरू बाहिर फाल ल, त्यहीँ बाहिर राख्ने हुन्छ। ल यहाँ हेर, त्यो पनि खोला।
यहाँ मुनि पो हो टायर।
टायर न यत्रो गाडी किन्ने मान्छे टायर किन नकिने होला भनेर आएछ। यो त बाला जस्तो छ, यहाँ धसिन्छ क्या यार। अब एउटा टायर नकिने भएछ।
बाहिर फाल्नु पर्ला भने होइन।
बाहिर फाल्यो। ए टायर देख्यो,
यो त नयाँ नयाँ जस्तो छ क्या हो।
नयाँ होइन यो पुरानो स्पेयर हो। अब एउटा किन्नै पर्छ यो भनेको हेरौँ अहिले त्यहाँ सोधौँ टायर पसलमा।
त्यसपछि त यहाँ
त्यसरी आउँदैन, ऊ त्यो घुमाउनु पर्छ।
कुन चाहिँ यो निकाल्ने यसलाई
ए धसिन्छ जस्तो के गर्ने, ऊ त्यहाँ माथि लाने कि एउटा इँटा ल्याउने कि के गर्ने? यहाँ त धसिएला जस्तो लाग्यो यो जगै।
हो र।
कि इँटा छ त यहाँ? एउटा इँटा भए पनि हुन्छ, इँटा लिएर आउला। यहाँबाट एउटा इँटा ल्याउनु पऱ्यो अलिक ठिक्कको। यहाँ एउटा राम्रो खालको इँटा रहेछ। ल यो राखेर उसलाई अब सिकाउनु पऱ्यो नि के भन्ने है। नयाँ नयाँ छ फेरि यहाँ, फेरि जग्गै ठुलो होला, थाहा भएन होइन अबदेखि टायर कहाँ हुन्छ भनेर।
यो कहाँ राख्ने अब? यो निकालेर फेरि त्यहीँ हाल्नु पर्ला होइन।
यहीँ राख, एक ठाउँमा राख। अहिले फेरि
एकछिन यहीँ राखिदिउँ है।
ल
खै त जगहरू
त्यो जग यहीँ हुनु पनि यहाँ जग्गै हो त्यो उयो।
यो हो जग यस्तो होला रहेछ त।
घुमाउनु त्यहाँ छ। ए यो घुमाउनु।
यो हो,
ल
यति हो।
निकाल अब यहाँ ऊ पनि छ, ल पनि चाहिन्छ नि हत्ता। ए चाबी खोल त।
एकछिन उसलाई
ल यो खोल्ने बेलामा चाहिँ मलाई पनि अलिअलि डर चाहिँ लाग्छ क्या, सधैँ लाग्छ। यो खोला त हत्ता त्यहाँ छ, हत्ता दुई ठाउँमा छ है, दुईवटा हत्ता छ।
के हतार भन्नु चाहिँ
हत्ता भनेको खोल्ने
त्यो टी जस्तै हो क्या यो हो।
हो। ल
अनि यो त्यही एउटा हो।
त्यही एउटा। अब यो नट खोल्ने कहाँ छ भने उयो निकाल।
यो
यो निकाल्नलाई चाहिँ दुईतिरसम्म त भाँचिन सक्छ, यता र यता गरेर तान त। बिस्तारै मिलाएर तान।
भाँच्छ त भाइ।
खै म गर्छु, ल्याउ त सानो त के छ त, यो त मिलाएर तान्नुपर्छ क्या। यसरी ट्याक्क मिलाएर तान्यो। अब सुरुमा के गर्नु थाहा छ? सुरुमा नट लुज गर्ने।
यो चारवटा नट होला होइन?
ल चाहिँदैन त्यो अहिले, त्यो एकछिनमा मात्र लुज गर।
यो चाहिन्छ चाहिँदैन है?
अब त्यसलाई कतापट्टि लुज गर्ने थाहा छ?
कसरी हो यो? यतापट्टि हो क्या है?
यता होइन, यतै हो।
यता हो र?
हेर न, थाहा भइहाल्छ, खुट्टाले कुल्छ न, हातले नसके। है त्यतै हो।
लुज मात्र गर्ने हो?
लुज मात्रै गर्ने हो, चाँडै लुज गर। त्यो होइन, अब पर्दैन भयो। ल भिडियो लामो होला है साथीहरू आज एकदम। बिहान बिहान बाइकमा आमामा कम जाडो हुँदो रहेछ, त्यही भएर अघि मैले मेरो अनुहार देखाएँ तट। फेरि अनि सधैँभरि तपाईँले एउटै ज्याकेट लगाएर देख्नुहुन्छ होला, मैले किन बाक्लो बाक्लो ज्याकेट नलायो भने मलाई चाहिँ यो सिट बेल्ट बाँध्दाखेरि चाहिँ एकदम के घाँटी नै न्याकेको जस्तो होइन, कस्तो उल्टी आउँदा जस्तो कस्तो कस्तो गाह्रो हुन्छ क्या मलाई। त्यही भएर मलाई नि यो ज्याकेट एकदम ठिक्क क्या, बाक्लो पनि छैन पातलो पनि छैन होइन, सबै ज्याकेटहरू बाक्लो छ फेरि यो बाइक यो त्यो हिमालमा चढ्ने जस्तो ज्याकेटहरू छ। अनि त्यो लगायो भने अब लुज भयो, अर्को पनि भयो, चाँडै लुज भयो।
अब खोल्ने हो दाइ? अँ
अब यहाँ हाल त ठ्याक्क मिलाउने गरेँ, जग चाहिँ मै हाल्यो क्या है।
के चाहिँ कता राख्नुपर्छ भन्नु त? यसमा हो?
अब अर्को जगले गाह्रो हुन्छ, यो यसले चाहिँ यहाँ पख समात यहाँ पख है, अचकल्टो पऱ्यो कि यहाँ, त्यही भएर हामीलाई कहाँ राख्ने राख्नु भयो, त्यहीँ राख्नु मिल्छ, छिर्यो छिरेन
यस्तो गर्नु हुँदैन क्या है?
ल। अब यसलाई कहाँ राख्ने, ठ्याक्कै मिलाएर एउटा राख्नु पर्ला। हुन त त्यहीँ छेउछेउमा च्यापमा राख्नु हुन्छ, अलि पछाडि हो त्यहाँ अलि पछाडि राख हो, त्यतातिर इँटा राखेर राख कि खै त्यति गरेर त ल ढसिन्छ के हुन्छ,
यसो राख्नु हुँदैन यो त। अब यो के गर्ने, यसमा हाल्ने हो कि यसरी हो?
उल्टो भयो। त्यसरी
यसरी
पन्जा लाएर गरे हुन्थ्यो नि त यस्तो।
अब कसरी गर्ने अब यो?
त्यो उतापट्टि चाहिँ घुमाउनु त तिमीलाई गाह्रो भयो नि त, यसो गर न यसलाई, यसरी चाहिँ गर न यसरी,
उनको कहाँ राखेँ यहाँ?
चिसो भयो होला हात। अर्को जग भएको भए त्यहाँ राख्दा पनि हुन्थ्यो उयसमा, ए यहाँ पुग्दैन होला, यहाँनिर के ठ्याक्कै यहाँनिर
अलिकति यता साइडमा राख्ने कि अब त मिल्दैन होला है।
मिल्दैन होला, छोडिदिउँ न, हुन्छ के फरक पर्दैन त्यहाँ गर्दा नि।
अब कसरी गर्ने यसलाई? यो यसरी हो?
त्यो फन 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 घुमाऊ, त्यहाँ यतापट्टि समात्ने, त्यो इँटा नराखिनु हुन्छ जस्तो, इँटा नराखे पनि
खै धसिन्छ कि
धसिँदैन, बलियो होला, बालुवा भएर भनेको मैले खास।
कस्तो मजाले घुम्ने रहेछ त।
यहाँ समातेर घुमाउन यहाँ यसरी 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 क्या हो, त्यसरी थाहा भयो।
ए
अब त्यहाँ हेर, अब त्यो तिमीलाई गाह्रो होला फेरि त्यो घुमाउँदाखेरि, त्यो सिधै गर,
न एकछिन यो अलिकति
ठ्याक्कै मिलाएर गर। त्यहाँ हेर फेरि चिप्लेर बङ्गारासँग र भाँच्ला, हात साथ भाँच्ला फेरि, एकदम याद गर है यो कुरामा चाहिँ, गाडी ढल लडेर नि, त्यही भएर एकदम होसियार भयो कि, नयाँ मान्छेलाई गाह्रो हुन्छ नि त।
केले चाहिँ
खोलेको कि कसेको तिमीले?
यो एकछिन खोलेको यहाँ त अनि एउटा मात्र ऊ छ त यार, यस्तो सानो मात्र, यसमै अटाउने हो।
त्यही हुँदैन। मलाई पनि डर लाग्थ्यो पहिला पहिला त, केही नै हुँदैन गर। अब फन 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 घुमाऊ, घुम्छ क्या यो त ओरिजिनल जापानको रे यो जग, यस्तो जग अहिले आउँदैन रे। ल आइडिया भयो नि होइन, त्यही भएर मैले नगरेँ कि। त्यहाँ हेर है, ए त्यहाँ हालेको
कहाँ हाल्ने त? त्यही भने होइन,
ठिकै छ ल, हाल हाल ल,
मैले त्यही भएर यो सानो रहेछ, यस्तो सानो भने नि।
ए ठिकै छ ल, अब हालिसक्यो होस्। मैले इँटा राख भन्ने कारण किन भन्दा त्यही छोटो हुन्छ नि त यो, भ्याउँदैन क्या, त्यही भएर। हावा त खोल्दैन होला है, यहाँको मान्छे त्यस्तो बदमास छ र
खै टायर पल भयो त अहिले त थाहा भइहाल्छ नि होइन।
थाहा हुन्छ, पुरानो पनि भयो नि त, पुरानो होइन नयाँ हो यो, धेरै भएको छैन किनेको भने ल। नभए इँटा राख्नुपर्छ क्या, त्यही भएर इँटा राख भनेको मैले अघि तिमीलाई। डर चाहिँ मलाई पनि डर लाग्छ है फेरि, यो यत्रो ट्याक्सी किन्ने मान्छेले एउटा टायर किन्न नसके होला भनेर आउनुभएछ ल हेर्नु है, थाहा नहुँदा यस्तो हुन्छ देख्नुभयो। बिहानै अब बाइकमा चढेर आउनु पऱ्यो, आम्मा कम चिसो हुँदो रहेछ, थैट फर्स्ट टाइम होला ल यो जाडो महिनाको अनुभवै भयो मलाई त, मुटुै काम्यो मलाई त। कति गाह्रो लागिरहेको छ तिमीलाई? फर्स्ट टाइम त गाह्रै हुन्छ नि।
आनन्दले उठ्ने रहेछ है। त्यो लोड गरेर यो अलिक साह्रो हुनुपर्ने,
अहिले मोबिल सोबिल हालौँला, भयो होला हेर त,
यसरी हुन्छ।
हुन्छ होला सायद, खै अझै उठाउ न भए ल। यो जहिले पनि याद गर है, जग उठाउँदाखेरि चाहिँ जग पल्टिनु भएन, फेरि पल्ट्यो भने गाडी साडी पनि पल्टेला, हात भाँच्ला, भयो भयो ल, अब चाहिँ भयो।
गाडी पल्टिन्छ भन्दाखेरि ए मुनि त आउँछ नि होइन, के हुन्छ पल्टिन्छ।
यता यसरी तिमीलाई लाग्ला भनेर नि गाडी पल्ट्यो सल्ट्यो भनेर बिग्रियो भने त केही भएन, बनाउला होइन, मान्छेलाई लाग्नु भएन के। तिमीले हेर भैँसीलाई हान, राँगालाई हान, पर्खा भत्काइदेऊ होइन, बुझ्यो मैले भने बाइकै बरु बाइकै कुच्याइदेऊ, स्कुटरै हान होइन, मान्छेलाई हान्नु भएन कि यो लाइनमा है। मान्छेलाई हान्यो भने जिन्दगी गयो है, एकदम गाह्रो छ, मान्छेलाई जीवनभरि पाल्नुपर्छ।
ए यस्तो निस्किँदो रहेछ त।
त्यही भएर मान्छेलाई हान्नु भएन है। बरु गाडी ठोके पनि बनाउनु मिल्यो नि त होइन, पर्खाल हान्यो भने पर्खाल बनाउनु मिल्यो नि त। अब एनिमललाई हान्यो भने एनिमलले के गर्छ, एनिमलले के भन्दैन होइन। मान्छेलाई हान्यो भने त उसले त यहाँ दुख्यो उता दुख्यो भनेर जिन्दगीभरि पाल्नुपर्छ। त्यही भएर मान्छे चाहिँ नेपालमा चाहिँ गाह्रो छ, मान्छेलाई हान्नु भएन। ल हेर्नु त साथीहरू, बिहान बिहान दुःख पाइयो है। अब ज्याकेटहरू पनि मैले कता कता राखेको छ, मलाई फेरि यो एकदम गाह्रो फिल हुने भएर मैले बाक्लो ज्याकेट नलाएको, हतार हतारमा आएँ है, चिसो भयो। अब यो लगेर अहिले पसल खोल्यो कि खोलेन होला दाजुले, एक क्लच फोन हानेर चिया सिया खाएर जानु पर्ला।
सजिलो सजिलो रहेछ है तर।
सजिलै छ, 10 मिनटको काम हो कि, तिमीलाई नआएर मात्र, नत्र तिमी अघि नै काममा गए पनि केही फरक पर्दैन थियो।
त्यही भने यार।
ल्याएर 10 मिनटको कामले गरेर उहाँले कति बजी रे, 4 बजी जानु लाग्थ्यो भने होइन,
अँ
मैले गरेँ भने तिमीलाई होइन, त्यतै हो, त्यतै हो।
पस्यो पो राखेको क्या म।
अब हातले गर्ने हो कि भन्ने विषय, त्यसलाई धकाल त, टायरलाई धकाल, तलबाट धकाल। हो अब हातले खोल, अघि भन्नु पनि बिर्सेछ। अब टायर निकालेर बाहिर खा, अब आफै मिलाएर हाल है, म छुँदिनँ तिमीलाई।
अब यसलाई कहाँ बाहिर राख्दिनँ होइन।
एकछिन यहीँ राख न ल। अहिले पङ्चर अब त्यही दाइलाई देखाउनु पर्ला। अब टायर बोकेर ल्याउनु, उसले टायरै देखेन चाहिँ क्या, मेन कुरा चाहिँ टायर कहाँ छ भनेर थाहा भएन चाहिँ। ल हेर्नु त साथीहरू, यस्तो नि हुन्छ।
एपोलोको छ त यार यो त, एपोलोको छ त,
हँ 80 ल,
एपोलोको के टायर चाहिँ।
ए काम छैन, ऊ गइसकेको छ यो पनि पुरो।
अब यो ठ्याक्क मिलाएर हाल्नुपर्ने रहेछ।
योभन्दा ग्रिप त उयसमै रहेछ बरु। ल तिमी अब आउने कि घरमै बस्ने?
म अब घरमा बस्ने।
ल ल बस ल, मिलाएर हाल ठ्याक्कै। हो अब हातले कस सुरुमा चाँडै सर आफै गर न,
घुम्नु खै पन्जा खोल्नु नि।
अप्ठ्यारो भयो। ल यसरी धकाल्ने पहिला चाँडै हातले गर्ने है।
अब यो यहीँबाट होइन चुल्टो
जा हो ल चाँडै कस हातले पहिला मजाले मिलाएर
यति कसिन भइहाल्यो नि।
ठ्याक्क धकालेर गर न। देख्नुभयो त, यस्तो दुःख पाइयो बिहान बिहान। किन चाँडो आयो, अलार्मै बजेको छैन आज, घडी मोबाइल अफ गरेपछि क्या अलार्म भन्थ्यो होला म त। ल आज अलिक भिडियो लामो होला है साथीहरू, केही फरक पर्दैन अब भिडियो लामो भए पनि हेर्नु अनुभव त।
अनुभव पाउँछ होइन।
अनि यहाँ भाइ त दौडेर आएछ बिचरा, के गर्नु भनेर थाहा नपाएर घरमै लिन आउनुपर्छ। अरू भनेर त्यस्तै हो, जाडो चाहिँ भयो। कति टाढा छ कोठा तिम्रो यहाँबाट?
होइन यहीँ मुनि हो।
कफी खान जानु पर्ला जस्तो लास्टै मुटुै काम मेरो त यार।
हुन्छ हिँड न।
फर्स्ट टाइम हिँडेकै, यो बाइक पनि दामी छ अरे भनेर सुने हो है, भाइले मागेर लिएर आएर चाहिँ बिहान बिहान बिचरा के गर्नु अब, यस्तै हो कहिले कहिले दुःख। सर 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 यसरी यसरी औँलाले यसो यसो गरे पनि हुन्छ क्या, त्यो होइन, यो जग्गा औँलाले घुम्छ क्या यो त, सर सर।
ए
अब म सिकाइदिन्छु अर्को नि, पख पख नकस त्यो नकस, अँ नकस्ने, पहिला चाँडै कस, चाँडै कस अनि म तिमीलाई आइडिया भन्छु।
नकस्ने
धेरै नकस अहिले, ठिक्क पहिला सब कस अनि के त्यो चाहिँ हातले कस अलिअलि भयो भने। ए यो मैले पनि यसो हेल्पर भएर काम गरेको थिएँ साथीहरू है, 1-2 वर्ष। यो भिडियो अब एउटा भाइले गाडी चलाएको भिडियो पनि कहाँ सिकेको के भन्ने।
अब के हाल्ने?
अब यसो गरेर पहिला यो दुइटा छ नि, यो दुइटालाई कस अनि त्यसपछि यो दुइटालाई कस के।
पहिला चाहिँ यो दुइटा किनभने त्यसो चाहिँ
यो त्यसरी सिकाएको छ। अब यो केही होला यसमा पनि रहस्य। अब भयो बाबा, धेरै पनि कस्नु पर्दैन, अब खोलिहाल्नुपर्छ नि त यो। खुट्टाले पनि गर्दा हुन्छ है, लास्ट टाइम गर्ने जग उठाएपछि, जग झारेपछि। ल ल ठिक छ, ल ल। यति थाहा नहुँदाखेरि हेर्नु दुःख पाएको बिचरा भाइले, के गर्ने है, यस्तै हो कहिलेकाहीँ। ल भयो भयो ल, जग झार अब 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 सक्छ होइन आफैले गर्न।
इजी छ त है। अब कसरी झार्ने जग चाहिँ? जग चाहिँ कसरी झार्ने?
ए उल्टो घुमाउने,
फेरि घुमाउने हो।
उल्टो घुमाऊ। यो हाल्नु पनि आफै सिक है, यो कभर व्हिल कभर मलाई पनि हाल्न आउँदैन थियो, मैले पनि आफै सिकाएँ। अरूले सिकाउँछ अनि गर्ने क्या, ट्याक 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 गरेर जस्तो पायो त्यसरी राख्नु भन जगहरू यो फलामहरू, किन भन न, नत्र ढङढङ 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 आवाज आउँछ क्या, मिलाएर राख्नुपर्छ त्यसलाई ठ्याक्कै।
र
ल हाम्रो भाइले अब पास भयो, यति सिकेपछि यो मैले गरिदियो भने उहाँलाई आउँदैन भनेर मैले नगरेको कि नछोएको। यो मैले गरेँ भने फेरि उहाँले भोलि पर्सि यस्तै भयो भने सक्दैन।
कस्तो सर्लक्क आएको त है,
अब निकालेर गऱ्यो भने हुन्छ हातले,
भइसक्यो र
भइसक्यो होला नि, हेर न।
त्यही भएर पो सट्टा रहेछ।
सर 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 गरेर हातले थिच त माथिबाट जान्छ होला, गएन? ल घुमाउँ ल। यो हाइड्रोलिक होइन रहेछ, त्यसो हाइड्रोलिक भयो भने स्वाट्ट थिच्ने बित्तिकै जान्छ क्या। जापानिज हो अरे है साथीहरू, यो चाहिँ जापानबाट आएको अरे यो पहिला पहिला।
यस्तै यहाँ एउटा डन्डा हाल्नु चाहिँ यस्तो हुन्छ होइन र?
यो चाहिँ राम्रो रे सबभन्दा जमानामा आएको रे यो। हाम्रो पहिला पहिलाको दाइहरूले यो टायर पसलेले भन्नुभयो। अब पङ्चर सन्चर उतै घरमै गएर बनाउनु पर्ला है। तिमीले दिने कि म आफै पैसा हाल्नु यसमा, के गर्नु भन, जे गरे पनि हुन्छ।
उ गर्नु न कति हुन्छ।
150 200 कति दिएला मलाई पनि हेरौँ न, भए म नयाँ टायर पनि हाल्न सक्छु, त्यहाँ पसलमा कुरा गर्छु।
अब यो पहिला यो दुइटा राख्ने होइन,
पहिला टायरै हाल, फेरि ठ्याक्क अनि टायर हालेर त्यो मिलाएर हाल्नुपर्छ। नयाँ टायर हाल्छु होला है साथीहरू, हेरौँ ल। यहाँ हाम्रो हजुर
यो चाहिँ कसरी हाल्ने त? यो चाहिँ
म त यहाँ पङ्चर भएर भाइलाई सिकाउन आइरहेको छु यहाँ एउटा भाइलाई। यहाँ पङ्चर भएर यहाँ भैँसीपाटीमा छु भन्नु न। ल ल किन? अँ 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 ल ल ल हस् ल, अहिले आइहाल्ने, कहिले आउने? ल हेरो यहाँ हाल्दैछ हाम्रो ब्रदरले।
यसरी नै होइन?
मिलाएर टक्क राख न, मिलाएर राख। अनि
ओ यार यो फेरि उयो निकाल्नु पर्ने है।
चिया कफी बनाऊ भनेर बनायो, गाडी किन्ने मान्छे आएर।
हो र अझै तिनवटा गाडी आउनु भयो क्या?
तिनवटा त आउँदैन, दुइटा चाहिँ आउँछ। अब अलिक कम भयो भने त मैले बेच्नु पाएँ भए अलिक बढी आउँथ्यो, अब धेरै फाइदा आउँदैन नि त अरूले बेच्यो भने। उहाँहरूले बिचमा बस्ने, उहाँको गाडी बेच्न आँटेको थियो अरे भेनाजुको, किन बेच्नु मेरो गाडी, तिम्रै बेचिदिन्छु ल अब अलिअलि फाइदा खा भनेको छ। साथीहरू गाडी बेच्नु जाँदैछु है, कालधारा मिलाएर गर।
त्यसो भए के गर्नु त, कफी खाने कि नखाने?
अब बनाइसक्यो होइन अहिले, के टाइम लाग्छ?
बनाइहाल्छ नि, टाइम लाग्दैन बना।
ल ल खाएर जाउँ त, अब कुरिहाल्छ नि एकचोटि। कुरे कुर्छ नकुरे नबेचौँला नबेच, त्यो मान्छेलाई भन्नुपर्छ पङ्चर भयो भनेर, फेरि बिचरा लिएर हिँड्ला र बाटोमा अड्केला। ठ्याक्कै कस्तो होला पङ्चर भयो भयो होइन।
अब यो जग
अबदेखि जहिले पनि याद गर होइन, यो पछाडि हुन्छ क्या स्पेयर टायर, कसै मान्छेले पनि नराख्ने हुँदैन, स्पेयर टायर राखेकै हुन्छ।
कसरी जग चाहिँ मिलाएर राख्नुपर्छ भने होइन यसरी।
मिलाएर राख्नुपर्छ, नत्र ढङ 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 आवाज आउँछ। जस मिलाएर राख, त्यो डन्डीलाई पनि राख मिलाएर कता राख्ने, त्यसो हल्लिनु भएन क्या, नत्र आवाज आएर ढङ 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 गरेर उफ्रिन्छ क्या। सिक्यो नि होइन, अब सक्छ होला नि अर्कोचोटिलाई।
अब त सक्छ
अब त टायर छैन भनेर सोध्दै नसोध्छ, टायर हुन्छ क्या स्पेयर टायर।
यिनीहरू अब यो डन्डा होइन
ल त्यो पनि मिलाएर राख, ठ्याक्क कसरी राख्ने हो के हो भने आफै गर्नुपर्छ क्या। यो मैले गर्दैन तिमीले आउँदै आउँदैन, यो जिम्मेवार दिनै पर्छ क्या। मैले जिम्मेवार नदिकन गऱ्यो भने त तिमीले त सिक्दै सिक्दैन। त्यो अलिकति तान यता हो, त्यो ल उता पनि मिलाऊ जोकै।
कहाँ मिल्छ यो राख्नुपर्छ प्लास्टिक।
भयो भयो मिलिसक्यो टक्कै, पर्दैन त्यसलाई चाहिँ बरु टकटका हो, त्यसले टकटका नै हुन्छ। ल साथीहरू यो सिद्धो आजको भिडियो है। अब यो अहिलेकोलाई दिउँसो अब गाडी साडी बेचिन्छ कि के हुन्छ हेरौँ। साथीहरू यसबाट पार्ट सिक्नुहोस् है। अनि त्यसपछि अब हामी गाडी देखाउन जाँदैछु। वर्षमा यसरी दुईवटा गाडी मात्र बेच्नु पाए पनि 2 लाख कमाए पायो भने नि होइन कति राम्रो हुन्छ है। सकेसम्म आफूले बेच्नुहोस्, आफूले बेच्यो भने अलिक धेरै पैसा आउँछ। अब सक्दैन है आफूले बेच्न। अब हाम्रो भेनाजुहरूको चाहिँ कन्ट्याक्ट धेरै भएको भएर अहिले चाहेको भए भेनाजुले आफ्नै गाडी बेच्नु सक्नुहुन्थ्यो अरे, त्यही पनि तिमीलाई फाइदा खुवाइदिन्छ, आफू तिम्रो बेच भनेर बोलाउनु भएको छ है। तपाईँलाई कसै कसै मान्छेहरूले एकदम सपोर्ट होइन, फुल सपोर्ट गर्ने मान्छे पऱ्यो भने जीवनमा यस्तो माथि पुग्दो रहेछ भन्ने कुरा थाहा पाएँ कि है। आइसकेको बाटो पो रहेछ यो, कहाँ आइपुग्यो होला भन्ने थाल्यो। चोभार जाने बाटो रहेछ, चोभारबाट जाउँ कि भैँसीपाटीबाट जाउँ भयो भने त दुईतिर छ बाटो, जताबाट गयो भने पुग्छ, भैँसीपाटीबाट जानु पर्यो है। अनि एकदम सपोर्ट गर्ने मान्छे हुनु पऱ्यो। हेर्नु त यहाँ भेनाजु मामाहरू होइन मम्मीहरू सबले साथ दिएर जस अब राम्रै भइरहेछ। आज पनि अब 50,000 1 लाख खानु पायो भने, अहिले गाडीको मूल्य बढाएको छ है साथीहरू, फेरि बढिसकेछ 5-6 महिनामै, 5 महिना भयो होला। यस्तै हो, अब के गर्नु, गाडीको मूल्य बढाए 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 है, दिक्कै लाग्दछ। अनि जस सपोर्ट हुन्छ, भिडियो लामो हुन्छ होला है, आज एकदम लामो हुन्छ होला, हेरिदिनु कृपया प्लिज, माइन्ड नगरिकन। अनि भाइले भर्खर एउटा क्वेसन पनि गरेको थियो, यो क्वेसन तपाईँहरूकोमा पनि जिज्ञासा होला। अनि 60 लाख लोन लिन लागेको भने त्यत्रो पैसा दिन्छ त, कसले दिन्छ यार, 1 करोड पनि दिन्छ दाइ भनेर अब जिज्ञासा हुन्छ नि त होइन। मैले उसलाई के भने, एउटा विश्वास हो कि मान्छेले काम गर्दाखेरि यति राम्रो काम गर्नुहोस् कि यति राम्रो काम गर्नुहोस्, 60 लाख के हो र होइन, 60 लाख भन्दा 1 करोड 2 करोड होइन। तपाईँले कहिले पनि घात गर्नु भएन कि, तपाईँले धोका दिनु भएन होइन, तपाईँले राम्रो काम गर्नुहोस्, तपाईँलाई 60 लाखै ठुलै कुरा भएन, दिन्छ क्या है। अब जो पायो त्यसलाई चाहिँ दिँदैन है, फेरि दिन्छ भन्दा फेरि हजुरहरू लोन लिनु जाला एउटा गाडीमा होइन, 15 लाख चाहिँ दिन्छ है, 15 लाख आँखा चिम्लेर दिन्छ 16 गाडीलाई, त्यो चाहिँ ठुलो कुरा भएन। मैले चाहिँ 20 22 होइन 21सम्म पनि लिन सक्ने क्षमता छ, दिन्छ, क्षमता छ भन्दा होइन दिनुहुन्छ कि। अब अलिकति विश्वास त हो नि, मान्छेले काम गर्नु पऱ्यो होइन, तिर्न सक्नु भयो भने मात्र लिनु है साथीहरू, नत्र नलिनु, त्यही भन्छु म त है। तिर्न सक्छ भने लिनु, 50-60 हजार तिर्न सकिन्छ है, मजाले सकिन्छ काम गर्नु, मजाले आनन्दले सकिन्छ। हिजोको भिडियोमा पनि भनेको छु मैले, चिन्तै लिनु पर्दैन। 50-60 हजारको लागि गाडी राम्रो हुनु पऱ्यो, धोका दिनु भएन, आनन्दले 50,000 आँखा चिम्लेर सक्छ। किस्ता हाल्ने पनि महिनाको 50,000 हो है। कमेन्ट आएको थियो हिजो साँच्चै, भाइ यस्तो हो कि वर्षको होइन, यो महिना महिनाको तिर्ने हो है, महिनामा 50,000 तिर्ने, अनि वर्षको भन्ने हुँदैन कति। अब जबसम्म हामीले तिर्दैन नि, जस्तै 1 वर्ष 2 वर्ष भन्ने म्याद हुँदैन क्या त्यस्तो। यो पुरा भनौँ न किस्ता पुरा नहान्जेलसम्म अब 3 वर्ष पनि लाग्न सक्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ त हामीसँग पैसा हुँदैन नि त होइन, यो कहिलेकाहीँ हाल्न सक्दैन। त्यसरी अब वर्षमा एक दुईचोटि हाल्यौँ भने नि अब 2 महिना अझै उता धकालिन्छ है, अनि फेरि मान्दैन है, यो धेरै गरिरह्यो भने मान्दैन, गाडी तान्न आउँछ सहकारीले है, तपाईँलाई एकचोटि छोड्छ। अब कति साथीहरू हुनुहुन्छ क्या, उहाँहरू चाहिँ अब अस्ति भर्खर मेरो चढ्नु भएको थियो, मैले 60-70 हजारदेखि 1 लाख बचाउँछु भनेको, उहाँ पनि ट्याक्सी चालकै हुनुहुँदो रहेछ, व्यवसाय आफै किनेर चलाउनु भएको रहेछ। उहाँको चाहिँ के बानी रहेछ भने साथीहरू भेट्ने रे, आज पोट हानिदेऊ नि त भन्ने रे है। अनि पोट हान्दा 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 भएको पैसा पनि उल्टो सिद्धियो रे। अनि अहिले विदेश जानुपर्ने अवस्था आयो, गाडी पनि बेच्यो, बेजतै भयो मेरो, फलानु सहकारीले गाडी तानेर लग्यो भनेर मेरो इज्जत पनि गयो भनेर भन्नुभएको थियो है। उहाँ पनि अब हाम्रै थरको हुनुहुँदो रहेछ, तामाङै हुनुहुँदो रहेछ ब्रदरहरू है। अलिकति मेहनत गर्नुहोस् है, मेहनत गर्नुहोस्, काम गर्नुहोस् है, सकिन्छ, नसक्ने भन्ने हुँदै हुँदैन है। मलाई चाहिँ कस्तो भने अब आफूले गरिरहेको छु, कमाइरहेको छु है। अब मैले अहिले हिसाब गर्ने हो भने मेरो 70 पुग्न पुग्न आँट्यो है, 20,000 खर्च कटाएर है, यो गाडी बनाउँदै 20,000 खर्च कटाएर त्यो बाइक 70 पुग्न पुग्न आँटेको छ, पुगेको छैन। अब आज 26-27 गते होला, 70 प्लस हुन्छ है। तर आज गाडी बेचिन्छ कि बेचिँदैन हेरौँ, 70 प्लस हुन्थ्यो। अब मैले फेरि यहाँ बेच्न लाग्छु गाडी, अब बेचिसकेपछि फेरि अहिले एकछिनमै भ्याएको गएर लिनु गइहाल्ने हो है। आज दुईवटा गाडी हानिहाल्छ, एउटा त्यहाँ छ एउटा हाम्रो दाईको, अब 28-50 भनेको छ, दाईलाई मिलाएर क्यासमा 28सम्म झार्न सकिन्छ कि हेरौँ है। अनि अर्को भेनाजुसँग होला सायद, भेनाजुसँग भयो भने भेनाजुको नि एउटा लिइहाल्ने हो भेनाजुको गाडी। 40 लाख लोन लिन्छु होला सायद, हेरौँ न अब के हुन्छ। यहाँ एउटा लिन्छु कि दुइटा लिन्छु। मैले खास मेरो प्लान कस्तो थियो भने त्यो गाडीमा 8-10 लाख हाल्ने मान्छे ऋणवाला आयो भने चाहिँ दुइटा लिनु भन्ने प्लान थियो है। अब अहिले एउटै लिउँ, ऋणवाला खोज्नुपर्छ नि साँच्चै, मसँग त अझै पैसा पुग्दैन नि, ऋणवाला एउटा अझै खोज्नुपर्छ। दुइटै लिने हो लिनु चाहिँ, यहाँ कुरेर बस्छु, पैसा सबै हाल्दिनँ, अलिअलि पैसा छ त्यो पैसा झिक्छु। सहकारीमा कति भन्छ 18-20 लाख लिएर 4-5 लाख चाहिँ मेरो गोजीमा हाल्नु पर्ला। अनि कोही मान्छे आयो भने एउटा टक्क फेरि बेचेर किस्तावाला आएर होइन त्यस्तो गर्ने प्लान छ। हेरौँ के हुन्छ, पहिला गाडी चाहिँ बेचौँ होइन, मन पराउँछ कि मन पराउँदैन, किन्छ कि किन्दैन हेरौँ न, किन्नु पऱ्यो नि होइन, नकिनिकन फेरि कुरै मिल्दैन। र साथीहरू सकिन्छ है, मजाले काम गर्नु आनन्दले है, दुःख मेहनत गर्नुहोस्, मजाले आँखा चिम्लेर सकिन्छ। फेरि कुनै कुनै बेलामा अब होइन सकिँदैन, त्यो पनि हो। फेरि जेठ असार साउनमा त्यतिखेर पनि भनिदिनु पऱ्यो नि होइन, फेरि सकिन्छ भन्दैमा फेरि कुनै कुनै बेलामा गाह्रो पनि हुन्छ नि त, सधैँ सक्छ भन्ने पनि छैन, कहिले गाडी पनि बिग्रेला, मान्छे बिरामी होला होइन, गाडी धोका दिने गाडी चाहिँ हुनु भएन है साथीहरू। 5 महिना भयो अहिलेसम्म यसले कहिले दुःख दिएन। त्यो सामान्य कुराहरू त भइहाल्छ, क्लच प्लेट जाने होइन, त्यो के भन्छ एक्सेलहरू जाने होइन, सामान्य कुरा हो। टायर सायर खिने, टायर पनि खिँदैन थियो। अस्ति मैले टायरै चेक गरेन छ, किन स्टिम फन फन घुम्छ भनेको त है, टायर चेक नगरिकन रहेछ। अहिले भर्खर हेर्नुभयो होला बिहान यहाँ भाइलाई टायर एउटा फेर्न नआउँदाखेरि यस्तो मलाई बिहानै लिन आयो। म त 7 बजी उठ्नुपर्ने मान्छे, अनि आज के भएछ अलार्मै बजेन छ, कसरी आयो भाइ भनेर मलाई एकछिन त दङ पनि परेँ। भाइले त अनि त्यो टायरै नकिने भनेर सोचेछ कि यत्रो 20-30 लाखको गाडी किन्ने मान्छेले टायर एउटा किन नकिने होला भनेर सोचेछ। त्यस्तो पनि हुन्छ ल हेर्नु, टायर कहाँनिर छ भन्ने नै थाहा नभएछ कि। त्यस्तै नै हुन्छ है साथीहरू, एकदम याद गर्नुहोस् ल। भिडियो लामो होला, अहिले फेरि खिच्नुपर्छ है, एकछिनमा भेटौँ फेरि होइन। गाडी किन्छ कि किन्दैन के हुन्छ अहिले हेर्नु पऱ्यो नि फेरि है, माइन्ड नगर्नु होला है लामो भयो भनेर। मलाई खास लामो लामो भिडियो हाल्नु छोडिदिइसकेको थियो, अनि हाम्रो दावा ब्रदर अनि अरू एक दुईजना भाइहरू अलिकति रिसाउनु भयो है, अलिकति चित्त दुख्यो भनेर कमेन्ट गर्नुभयो। त्यही भएर ल ठिक छ, यो टिकटकको अब 1 घन्टा टाइम यता युट्युबलाई सार्दिएँ होइन। ठ्याक्कै 1 घन्टा लाग्छ कि साथीहरू एडिट गर्ने, 1 घन्टा 2 घन्टा होइन, भिडियो हेरेर हुन्छ कि, लामो भिडियो बनायो भने त्यति नै एडिट समय लाग्छ। अनि कहिलेकाहीँ चाहिँ मलाई अनि दिक्क लाग्छ, राम्रो हेरेर हाले हुँदैन, त्यसमा पनि माफ गर्नु होला है। कहिलेकाहीँ चाहिँ अब समय नै जान्छ कि, कहिलेकाहीँ त ढिलो हुन्छ नि त लास्टै, त्यतिखेर चाहिँ अब माफ गर्नुहोस्, काहीँ मिस्टेक छ भने भनिदिनु, कमेन्ट गरिदिनु। हाम्रो ब्रदरहरूले कमेन्ट गरेर मलाई थाहा हुन्छ नि त होइन। ल यहाँ फोन आयो है साथीहरू एकैछिन ल। यो गाडी एकदम भाग्यमानी रहेछ है, एकदम राम्रो बेस्ट, अहिलेसम्मको जीवनको सबैभन्दा बेस्ट गाडी हो मेरो। यो गाडीलाई पनि धेरै धेरै धन्यवाद। किन भन्दाखेरि सुरुको महिना मैले 70,000 सेभिङ गरेँ जस्तो लाग्छ है। सुरुको महिनामा, पहिलो महिना, दोस्रो महिनामा 60,000 खर्च कटाएर है, म सब भन्छु हिसाब। त्यसपछि 1 लाख होइन, त्यसपछि 60,000, 60-70 हजार त्यस्तै हो टोटल बचाएको है। अनि यो महिनामा 70-80 हजार बच्छ, 70 100% बच्छ। अनि 1 लाख, अब यो गाडी बेच्यो भने 1 लाख फाइदा आयो भने लगभग अब कति 5 महिनामा, यो गाडी लिएको 5 महिनामा 6 लाख जति बच्यो होइन, 6 लाख टक्क बच्यो। त्यो 6 लाखमा 6 लाख मेरो भएन है। किन भन्दाखेरि अब मैले बचाउने भनेको 6 महिनामा 3 लाख मात्र बच्ने भयो। 3 लाख त मैले ब्याजै तिरेको छु क्या है, ठ्याक्कै आधी। मेरो लोन कम भएको भए हेर्नु त मैले 5 महिनामा 6 लाख 100% फुल सेभिङ हुन्थ्यो, तर त्यस्तो हुन सकेन। 3 लाख त मैले ब्याजै तिरेँ है। त्यही भएर अलिकति पैसा छ भने अलि धेरै लिएर आउनुहोस्, जति पैसा धेरै राख्यो तपाईँलाई सजिलो हो है। अब गर्नुहोस्, यो गाडी भनेको एकदम मिठो गाडी थियो, राम्रो गाडी थियो है। अब यही गाडी मात्र चलाएर त भएन, जीवनमा म बिजनेस गर्छु, व्यापार गर्छु भनेर मैले पहिल्यैदेखि मेरो प्लान थियो। त्यही भएर होइन, हुन त हेर्नु साथीहरू, थोरै थोरै रकमबाटै आएको हो म है, धेरै पनि थिएन, सानो थियो, 5 लाख थियो, जेरै थियो, जेरो थियो। मम्मीले 5 लाख दिनुभयो हो है, 5 लाख खोजिदिएर ऋण हो है यो बाबु, ब्याज चाहिन्छ भनेर मैले कति महिना त ब्याज पनि दिएँ। मलाई गाह्रो भएर मैले उहाँलाई पछि ब्याज पनि दिनु छोडेँ होइन। अब किन दिनु छोडेँ भन्दा चाहिँ त्यत्रो कोरियामा कमाएको पैसा सबै आमाकै नाममा छ नि त होइन, एउटा जग्गै किन्दैछ मैले, अनि 1 रुपियाँ राखेको छैन, कहाँ फेरि ब्याज तिरिरहन्छ भने मलाई कति गाह्रो हुन्छ। यसरी गल्लीबाट निस्किँदा एकदम याद गर्नु है, ए हान्छ कि। ल एकदम मिठो गाडी थियो, राम्रो गाडी थियो है। सबैभन्दा स्पेसल्ली धन्यवाद चाहिँ हाम्रो भेनाजु, मम्मी अनि मामाहरू होइन, उहाँहरू सिकेँ हो नि त। अब तपाईँहरूले मलाई पनि धन्यवाद दिनुहोस् है, किन भन्दाखेरि मबाट पनि सिक्नुपर्छ धेरै कुराहरू तपाईँले है। जसले राम्रो कुराहरू सिकाउँछ उहाँहरूलाई एकदम आशिष दिनुपर्छ, धन्यवाद दिनुपर्छ है। कहिले पनि बिर्सिनुहुन्न है। तपाईँ अब धनी भयो, म पैसा कमाएँ, म एकदम माथि पुगेँ भने तपाईँले कहिले पनि त्यो दिनहरू नबिर्सिनु। कति सहयोग गरेको कुराहरू होइन। आज साँच्चै भेनाजु मामाहरू मम्मीहरू नहुने हो भने मैले कहाँ यसरी कमाउनु सक्थेँ, उहाँहरूको साथ सपोर्टले गरेर होइन। अनि दर्शकहरूलाई पनि धन्यवाद है, दर्शकहरूलाई पनि, किन भन्दाखेरि उहाँहरूले हेरिदिनुहुन्छ, भ्युज आउँछ, त्यसबाटै अलिअलि पैसा इन्कम आउँछ होइन। कम्तीमा पनि अब महिनामा 15-20 हजार आउनु भन्ने नि सानो कुरा होइन है। त्यही आँटले गरेर मैले नयाँ नयाँ गाडीहरू किन्ने बेच्ने गर्ने प्लानहरू गरेको छ। मेरो पैसा त्यस्तै 70,000 1 लाख बचेको होइन है। फेरि सबै मैले ट्याक्सीबाट कमाएको मात्र पनि होइन, त्यो मेरो अस्तिको महिनामा 45,000 त युट्युबबाटै आएको थियो है। युट्युबबाटै कसरी भन्दाखेरि त्यो डिसेम्बर र हाम्रो यो एड गर्छु नि त मैले, डिसेम्बर र हाम्रो यो के भन्छ डिसेम्बरको अन्तिममा ठ्याक्कै हाम्रो यो एड गरेको पैसा मेरो 30,000 प्लस अनि युट्युबको 15,000 गर्दाखेरि 45,000 आएको थियो। त्यही भएर 70,000 बचेको है त्यतिखेर। त्यतिखेर त अझ कम हो, अझ 1 लाख बच्नु पर्ने थियो। त्यही भएर एकदम जति पनि भ्युवर्स हुनुहुन्छ तपाईँहरूले गरेर हो मैले यति पैसा कमाउन सकेको, राम्रो भइरहेको। हजुरहरू सबैलाई धन्यवाद। अनि स्पेसल्ली हाम्रो मोहम्मद भाइ छ, दावा लामा छ, अनि अरू अरू नामहरू चाहिँ मैले अहिले याद गरेको छैन है। त्यो सधैँ कमेन्ट गर्नुहुन्छ है ब्रदरहरू, नाम लिएन भने नरिसाउनु। सबैलाई फेरि हृदयबाटै धन्यवाद है। तपाईँहरू नहुने हो भने चाहिँ अब जे अलिक गाह्रै हुन्थ्यो होइन, आँट आउँदैन थियो होला यतिसम्म 60 लाख 70 लाख लोन लिने होइन। अब मैले लिँदैन होला है, दुईवटा गाडी लिँदैन होला। यहाँ भेनाजुले चाहिँ अब जे भने त्यही गर्नुपर्ने अवस्था आउँछ क्या मलाई। फेरि अलिकति समस्या त्यहाँ पनि छ, किनकि भेनाजुले यस्तो साथ सपोर्ट दिनुभएको छ होइन, उहाँले गरेर चाहिँ म माथि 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 पुगिरहेको छु। अब उहाँले भनेको कुरा मानेन भने, रिसायो भने त फेरि भोलि त्यो गाडी बेच्न पाएन भने तनाव हुन्छ। म अर्को एक्स्ट्रा लिन्छु, लिनु चाहिँ, तर ऋणवाला खोज्छु। मसँग अब पैसा फेरि त्यहीँ अड्किने भयो क्या मेरो पैसा। भेनाजुले अब भनेपछि मान्नै पर्ने हुन्छ कि कस्तो अब समस्या। उहाँले त्यो गाडी पनि 5-6 महिना राखेर 2 लाख 1 लाख कति हुन्छ खुवाइदियो भने भइहाल्यो नि होइन। ल ठिक छ, उहाँले भनेको कुरा पनि मान्छु, सकेसम्म अर्को गाडी पनि लिन्छु, हेरौँ, हेर्दै गरौँ अब भविष्यमा के हुन्छ है। ल हामी जाँदैछु यहाँ गाडी बेच्नलाई, के हुन्छ हेरौँ। अब बिहान बिहान पङ्चर टायर पङ्चर भएर पनि खतम भयो होइन। ल सबै दर्शकहरू, सबै जति पनि मेरो शुभचिन्तक दर्शक हुनुहुन्छ तपाईँहरू सबैलाई धन्यवाद। अनि हाम्रो साथी साउदीबाट फोन गर्नुभएको थियो एउटा ब्रदरले है, मैले यहाँ रिप्लाई उहाँलाई दिनु पनि नपाएको थिएँ। हिजो मैले कतारमा भनेको छु, साउदीमा हुनुहुँदो रहेछ है उहाँलाई है, उहाँलाई पनि धन्यवाद। तर उहाँको चाहिँ काम पाएको छैन अरे साउदीमा, सबै कागजपत्रहरू रेडी छ अरे। साउदीमा कोही हुनुहुन्छ भने है, मेरो भिडियो हेरेर कोही हुनुहुन्छ भने साउदीमा उहाँलाई काम खोजिदिने एउटा सहयोग गरिदिनुहोस्। उहाँको नम्बर चाहियो भने म तपाईँहरूलाई सेन्ड गर्छु, कमेन्टमा गर्नु ल। साउदीमा कोही हुनुहुन्छ भने काम छ भने उहाँको पुरै डकुमेन्टहरू छ अरे, ल डकुमेन्टहरू गर्नु। अनि त्यही हो, जति सक्छ सहयोग गरिदिनु है साथीहरू। नेपाली भएर विदेशमा बस्दा चाहिँ चम्चे चाहिँ नबनिदिनु है, चम्चे बन्नु भनेको एकदम नराम्रो कुरा हो। आज भिडियो अति नै लामो हुन्छ जस्तो लागिरहेछ है, बिहानै अहिले नै 20 मिनट भइसक्यो होला, अझै के के गर्नु बाँकी नै होला है। ल धेरै लामो भएन म राख्दिनँ, माइन्ड नगर्नु है। मलाई अलिक चिन्ता लाग्छ कि धेरै लामो, मैले हिजोको पनि खिचेँ, अस्ति खिचेको 35 मिनट भएको थियो, मलाई हाल्नै मन नलागेर मैले 21 मिनटको मात्र बनाएँ होइन। त्यही हो, अब काहीँ केही मिस्टेक भएन क्षमा पनि गर्नुहोस् है एकदम। ल शुभचिन्तक सबैलाई फेरि पनि हृदयबाट धन्यवाद। स्पेसली विदेशमा बस्ने दाजुभाइहरू सिक्नुहोस् है, केही कुरा सिक्नुहोस्, सधैँभरि विदेशमा नबस्नुहोस्, यसरी अगाडि बढ्दै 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 जानुपर्छ। सानो रकमबाटै हो है सुरु गर्ने, म पनि ठुलोबाट होइन, म पनि जेरो माइनस भएको थिएँ, मेरो 20-22 लाख फसेर अनि 5 लाख मम्मीले फेरि दिनु भएर भेनाजुहरूले साथ सपोर्ट दिनु भएर होइन, त्यसरी नै माथि माथि गइरहेको छु। अब गाडी नै ठोक्किने, मान्छे नै मार्ने त्यस्तो भयो भने चाहिँ नकमाउला होइन, त्यो भनेको त अब एकदम रेयर कुरा हो, त्यो अलि हुँदैन होइन। त्यही पनि त्यस्तो भयो भने त्यही त हो नि, गाह्रो हुन्छ नि त। ल एकछिन है साथीहरू, आइपुग्यो हामी कालधारा। ल अहिले हेर्दै गर्नु के हुन्छ, बेचिन्छ कि बेचिँदैन कि, अब दुइटा गाडी लिन्छ कि लिँदैन कि, पैसा कति बच्छ हेरौँ। अलि महँगोमा लिनुपर्ने भयो क्या, भेनाजुले गर्दा अलिक महँगो लिनुपर्ने भयो, बर्बाद भने एसी भएको 2016 गाडी अब भनेको नमान्नु पनि नमिल्ने, के गर्नु है, यस्तै समस्यै छ। ल ठिकै छ, उहाँले भनेको कुरा पनि मान्नु पऱ्यो। ल चिया खाने ठाउँमा भनेको थियो। ल साथीहरू, यो हाम्रो अस्ति हब बेरिङ गएको थियो, उहाँ फेरेको थिएन है। अब आज यहाँ दाइलाई बेच्दैछु, उहाँ पनि विदेशबाट हेर्दै आउनु भएको रहेछ है, उहाँलाई पनि धन्यवाद। सबै आजभोलि मैले आफ्नै भ्युवर साथी दाईहरू होइन भाइहरू भेटिरहेको छु, एकदम खुसी लागिरहेको छ है, सबैलाई धन्यवाद। यहाँ यसरी टायर चेक गर्दैछ, ए हब बेरिङ टायर भन्नु आएछ, टायर चाहिँ चेक गर्नु। अब दाईलाई अब हामीले मिलाएरै दिएछौँ है, नयाँ टायर सायर फेरेर सबै हुन्छ नि, टायर यो के भन्छ एक्सेल सेक्सेल है। अब 2-4 हजार बढी पऱ्यो भने केही फरक पर्दैन कि है। गाडी जेन्युन लिनुहोस्, राम्रो लिनुहोस्, 2-4 हजारको मुख नहेर्नुहोस्, सकेसम्म पुरानो सेपको नकिन्नु। अब इच्छा छ भने लिनुहोस्, तर मेरो विचारमा चाहिँ पुरानो सेपको चाहिँ नलिनु है, बेच्दाखेरि एकदम समस्या हुन्छ, पछि बिक्दैन पुरानो सेपको। उहाँले पनि पुरानै सेपको लिन आँटेको थियो, मैले चाहिँ उहाँलाई के भन्यो भने बरु मेरो गाडी नकिन्नुहोस् नलानुहोस्, मतलब भएन, बरु पुरानो सेपको नकिन्नु भनेको छु। किन्नु त, तर बिक्दैन है, पछि बेच्नलाई गाह्रो हुन्छ, समस्या हुन्छ। उहाँलाई मिलाएरै दिएछ। अब टायर दुइटा फेर्ने, हब बेरिङ, त्यसपछि सिटको माथि सिलिङहरू बनाउने, सबै बनाउनु जति सबै बनाएर जस उहाँलाई चित्त नदुखाउने गरेर पठाउनु लाग्छ। भ्युवर्स हुनुहुँदैछ, ल दाइलाई पनि धन्यवाद है। उहाँ साउदी अरब पहिल्यैदेखि भिडियो हेरेर आउनु भएको रहेछ। आज कहाँ कहाँबाट भेट भयो भने उहाँ पनि धेरै खुसी हुनुहुन्छ। ल मलाई पनि खुसी लाग्यो साथीहरू, यस्तो भ्युवर्सहरू धेरै भेटेको छ है। ल हेर्नु है के के छ समस्या। यो गाडीले चाहिँ मलाई अहिलेसम्म कहीँ कोही 5 महिना भयो, ठ्याक्कै 1 गते 5 महिना हुन्छ, अहिलेसम्म धोका दिएको छैन है। अब फेरि भेनाजुले मलाई कहिले पनि त्यस्तो दुःख दिने गाडी दिँदैन। म पनि घर जान्छु होला अब, आजलाई सिद्धो। एकदम जेस राम्रो भयो उहाँलाई पनि, लुकिङ ग्लास सबै फेरेर दिँदाखेरि त्यही हो। बेरिङ पनि बनाउँदैछ, बनाइदिनु होला है। रबिन सबिन सबै गर्ने, रबिनहरू, रबिन भनेको त थाहा होला, पलिस गर्ने कि यसलाई टल्काउने हुन्छ नि, पलिस सलिस गर्ने। गाडी एकदम राम्रो छ, एकदम यो गाडीले धनी बनायो अझै होइन। पहिला गाडीले पनि धनी नै बनायो, तर त्यसले भन्दा अझ बेसी बनायो। 5 महिनामै 6 लाख जति कमाउनु भने सानो कुरा होइन है साथीहरू। 6 लाखमा तर 3 लाख बच्यो, 3 लाख चाहिँ के भन्छ ब्याजै दिएँ मैले। अब बेच्न त मन छैन नि, तर पनि अब के गर्नु, अब कामै त्यही हो। ल हस् हस् ब्रदर। ल उहाँहरूले पनि एकदम खुसी हुनुभयो है। उहाँ पनि विदेशबाट आउनुभएको रहेछ, एकदम नछुटाइकन ननस्टप हेर्नु भएको रहेछ उहाँले पनि भिडियो सबै। आजभोलि अब साथीहरू भेट्नु भएको छ है। अलिअलि यहाँ टचअप चाहिँ छ, टचअप पनि गरिदिने सबै। एकदम गाडी किन्दाखेरि हेरेर लिनु होइन। यसरी नै अब त्यस भनेको मूल्यमा पाउनुभयो उहाँले है। अब 2-4 हजार बढी भयो भने केही फरक पर्दैन। गाडी जेन्युन लिनुहोस्, राम्रो लिनुहोस्, दुःख नदिने लिनुहोस् होइन। त्यही हो मेरो भनाइ नै त्यही हो। अब मसँग लिनु पायो भने नि म किन जेन्युन हुन्छ भने मेरो भेनाजुले मलाई कहिले पनि फसाउँदैन, त्यही हो है। हामीसँग गाडी किन्यो भने अब सबै नयाँ सामान चाहिँ के चाहिँ उ गर्नुपर्छ र। ल एकदम राम्रो होस् दाइलाई पनि, अब भोलिको दिनमा यो गाडीले गरेर मैले जस्तै कमाउनु सक्ने होस् है। अब मेरो त अलिक कमाइ पनि धेरै छ, त्यही हो, उहाँको पनि त्यस्तै होस्। 70देखि 80 हजार 90 हजारसम्म बचाउन सक्छु। अब नेपालमै बसेर है तपाईँहरूले पनि गर्नु सक्छ। खटाइ दह्रो छ है, खटाइ जसले खट्यो त्यसको कमाइ छ। अब त्यही त हो नि, पोटसोट खेल्न भएन, गफ हान्नु भएन। ल अर्को भिडियोमा भेटौँ है त, बाई बाई, नमस्ते। ल हाम्रो यो भाइको पनि टिकटक छ, उहाँको पनि जानु है, उहाँलाई पनि हेल्प गर्नुहोस् टिकटकमा सबैले। ल साथीहरू, यो दाहिनेतिरको एक्सेल पनि गर्छ, यताको हब बेरिङ गर्छ। हब बेरिङ पनि चेन्ज गर्नुपर्ने भयो है, किन भन्दाखेरि चाहिँ अगाडिको हब बेरिङ ल्याएछ हामीले, पछाडिको ल्याउनु पर्ने। ल के निकाल्नु पर्ने, त्यही तारहरू चार्जरहरू। ल हामी जान्छौँ है त। अब यो बनाएर उहाँलाई सबै नयाँ बनाएर दिने भनेको छ, केही छ कि एकचोटि हेर्छु। नागरिकता लाइसेन्सहरू होला मेरो, पर्खिनु है, लाइसेन्स नागरिकता होला निकाल्नु पऱ्यो। ए हब बेरिङ यो भयो। साथीहरू यो गाडी बेच्ने बित्तिकै यहाँ भेनाजुले अर्को गाडी ल्याइदिइसक्यो है। मैले खास अर्कै किन्ने प्लान थियो, अलि सस्तो खालको 2016को 28सम्म, 28-50सम्म है क्यासमा किन्ने प्लान थियो। अब उहाँले मलाई यो गाडी अब दिएर जानुभयो। यो एकजनाको भन्दा छैन रे नाम सर है, एकजनाको भन्दा छैन रे। ल नयाँ गाडी लियो। अनि पुरानो सेपको किन किन्नुहुन्न भनेर भर्खर मैले सोधेको यहाँ। यो हाम्रो यस्तो हुन्छ क्या, यो अलिकति ड्यासको साथी खोलेर देखाइदिनु पऱ्यो। के हुँदो रहेछ भने सेन्सर सिस्टम हुन्छ अरे है यो नयाँमा, अनि पुरानोमा चाहिँ तार सिस्टम हुन्छ अरे, त्यही भएर किन्न मान्दैन अरे है मान्छेले। अनि हेऱ्यो ल यहाँनिर अब के होला नि त, त्यो क्लचको तारहरू हुन्छ अरे क्या है, यो सेन्सर सिस्टम हुँदैन रे, यसमा चाहिँ पुरै सेन्सर सिस्टम छ अरे, एकदम राम्रो छ अरे भन्छ। अब 31 लाख जति पर्नु भयो अरे क्यासमै, बेच्यो भने 33 लाख रे है, लोनमा बेच्यो भने 33 लाख रे। अब हेर्नु त धेरै महँगो पऱ्यो नि होइन, 31 लाख भनेपछि तिर्न नसक्ने होइन, क्षमता छ, त्यही पनि मेरो प्लानमा चाहिँ थिएन, यो गाडी लिने प्लान थिएन। अर्को गाडी 2000 हेरौँ, अहिले पैसा अलिकति अब हिसाब किताब गर्छ कति बच्छ, अब धेरै बस्ने भयो क्या। ल त्यही पनि आउनु न, कसैलाई चाहिन्छ भने एसीवाला रे है, एसीवाला अब एकदम पावर स्ट्रिङ सबै भएको रे। त्यो गाडी पनि नराम्रो भन्नु मिल्दैन है, एकदम राम्रो हो, दामी हो, खत्रै हो है। त्यही पनि अब यो पनि राम्रै हो रे। मलाई खास लिनु मन थिएन, यो एसीवाला लिनु मन थिएन, त्यही पनि अब लिँदैछु, बाध्यता छ भनौँ न होइन। अब कसैलाई बेच्नु पऱ्यो भने बेचौँला, अब भोलि पर्सि, पहिला चलाउँ न 2-4 महिना बनाउँ। अनि यो पनि हेर्नुपर्छ रे है साथीहरू, यो पनि हुनुपर्छ रे, यस्तो भएन भने यो गाडी बिक्री हुँदैन रे। च्यासिस नम्बर भनेको यहाँ च्यासिस नम्बर यहाँ हुँदो रहेछ यसको है। अरू केही जिज्ञासा छ भने म फेरि कमेन्ट गर्नु है। अब हेरौँ यो गाडीले धनी बनाउँछ कि गरिब बनाउँछ कि ग्यारेज गइरहनु पर्छ कि के हुन्छ हेरौँ। एसीवाला 31 लाख पऱ्यो, अब लोनमा लियो भने 33 लाख पर्छ अरे होइन। अब हेरौँ के हुन्छ। अब गाडीको मूल्य महँगो छ है साथीहरू, एकदम महँगो छ, त्यही भएर त्यो गाडी पनि ठिकै छ, त्यो गाडी पनि राम्रै थियो, भइरहेको थियो। ल भर्खरै फोन गरेँ सहकारीलाई है, अब भरे हिसाब गर्छ के कति आउँछ पैसा होइन, अब कति चाहिन्छ भरे मैले फेरि धोका नदिनु भनेको छु होइन।
अन्त सहकारीमा चाहिँ मलाई अब यसमा कति दिन्छ मैले सोधेन। यहाँ हाम्रो मामाको साथीहरू छ, उहाँले चाहिँ अब 20 लाख त मलाई अर्कै गाडीमा पनि दिन्छु भनेको थियो, एसी नभएको नर्मल गाडीमा। अब यसलाई कति दिन्छ हेरौँ, 31 लाख बढी पर्छ कि यो सेवा शुल्क के के गर्दा, हेरौँ है। अब कति पर्छ थाहा छैन, अब मूल्य त 31 भनेको छ, अब कति पर्छ हेरौँ न है। अब दुईवटा टायरमा ब्रेक लाग्दैन र ब्रेक बनाउनु जानु पऱ्यो, ब्रेक सु हालेर अनि त्यसपछि कामतिर लाग्नु पर्ला है त। ल काममा पैसा कमायो भन्दा पनि फुर्केर फेरि कामै नगर्ने होइन है, काम गर्दै जानुहोस्, मेहनत गर्दै जानुहोस्। बस्ने दिन त शनिबार छँदैछ नि होइन, शनिबार बस्छु। त्यही हो, एक लाखदेखि 1.5 लाख महँगो पर्छ है क्यास, के अरे यो उसमा क्यासमै लिँदाखेरि पनि पर्छ, किनकि मसँग फुल पैसा छैन होइन। सेवा शुल्क के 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 भनेर कटाइहाल्छ। थोरैमा पनि अब 20 लाखले पनि 20 लाखको कति 50-60 हजार काट्छ कि कति काट्छ मलाई पनि थाहा छैन। लिइसकेपछि भनौँला है त साथीहरू। अब 15 दिन टाइम दिएछ पास गर्नलाई, 15 दिनपछि पास गरौँला, नभए अहिले कोही किन्ने मान्छे आयो भने अब खै मेरो दादा भेनाजुले कराउने हो कि फेरि बेचिहाल्यो भनेर अब 4-5 महिना पाल्नुपर्छ कि सायद है, बुढाले गाली गर्छ होला। ल ट्याक्सी लाइटै रहन्छ यार, ट्याक्सी लाइट छ होला त यहाँ, ट्याक्सी लाइट भन्यो भने त समात्छ नि यार। ट्याक्सी लाइट रहन्छ यहाँ, अब जानु पर्ला जस्तो छु ट्याक्सी लाइट हेर्नलाई है। समात्छ यो त ट्याक्सी लाइट भएन भने त। ल हेरौँ, यहाँको एउटा यसो डिजाइनवाला पनि राख्नुपर्ने भयो, त्यसमा स्पिकर सिस्पिकर पनि चाहिने छ। अब कसरी सुन्ने होला गीतहरू हेरौँ है, टिभी सिभी पनि छ कि छैन, के के छ हेरौँ न। ए यसमा त केही पनि रहन्छ, यो एउटा क्यासेट रहेछ। अनि त्यसपछि के रहेछ भन्दाखेरि यो सिट अर्को सिटमा बसिरहेको बानी एकैचोटि होचोमा आउँदाखेरि त कति गाह्रो पो भयो मलाई है। ओहो मेरो त्यसमा सिम थियो, साँच्चै सिमै निकाल्नु बिर्सेछ। ओहो जानुपर्ने भयो ग्यारेज, फेरि त्यहाँ नजाऊ भन्ने क्या अरे रिसायो कि यहाँ हाम्रो ब्रदरहरू गाडी बेच्यो भनेर। ल ठिक छ, अब उहाँ जाउँ अनि त्यसपछि हेरौँ है। गाडी के के बनाउनु पर्ने छ, के छ, ट्याक्सी लाइटहरू। ए ट्याक्सी लाइट त यहाँ रहेछ भित्र है। ट्याक्सी लाइटको स्विच कुन हो पत्ता लगाउनु पऱ्यो, यहाँ रहेछ र अन्त मैले त छैन क्या भनेको रहेछ। अब के के हो यो सिस्टम हेरौँ। अब नयाँ हो, एसी भएको अरे, एसी चलाउनु पनि आउँदैन है। ए यहाँ रहेछ एसी, यहाँ थिच्ने होला, अन हुने होला, तेल खान्छ त होला नि एसीले। अनि तेलै हालेर ल्याएको छैन रे, मेन कुरा त्यही हो, तेल हालेको छैन रे। अब तेल हाल्नु पऱ्यो, त्यही त हो नि। ल यो पावर स्टिङ भनेको चाहिँ यो स्टिङ फनक फनक घुम्ने रहेछ है। अर्कोमा चाहिँ साह्रो हुन्थ्यो, यसमा चाहिँ एकदम नरम के, घुमाउनै नपर्ने नि, छुने बित्तिकै अलिकति छुने बित्तिकै सर्ट सर्ट घुम्ने रहेछ। अब यसको ब्रेक सु फेर भनेको छ, ब्रेक सु फेर्नु पऱ्यो। अनि अर्को एउटा सिट बनाउनु पऱ्यो है, यो सिट लास्टै कामै नलाग्ने भयो। त्यसमा झन् आजभोलि मलाई अलिकति चाक दुख्न थालेको छ। यो अब अर्को ब्रदरलाई बेच्न पनि सक्छु, खै हेरौँ के हुन्छ, बेचिदिउँ क्या हो जस्तो जस्तो पनि लागिरहेछ है। फेरि भेनाजु रिसाउँछ कि के गर्छ एकछिन सोध्छु, यतिमा हान्ने मान्छे आयो दिउँ क्या भनेर। अब उहाँले फेरि कस्तो हुन्छ भने मलाई चाहिँ नबिग्रोस् होइन, राम्रो होस् होइन, बिगार्नुहुन्न, भोलि बेच्नुपर्छ भनेर अब मलाई चाहिँ नबिग्रिने हिसाबले दिन्छ है। मेरो गाडी लिनुभयो भने चाहिँ जेन्युनै हो है फेरि, किन भन्दाखेरि उहाँले चाहिँ ल यहाँ ऊ भयो। यहाँ ब्रेक सु फेर्दैछु। अनि यो ब्रेक सु फेरेपछि हाम्रो फेरि गएर ऊ काम छ है, यो के अरे सिट कभर बनाउनु, सिट बनाउनु छ। सिट एकदम त्यो बस्नै नमिल्ने गरी बनाएर रहेछ, बसेको पुरै त्यो के भन्नु सिट बिगाएर रहेछ भनौँ न। अब गएर बनाउँछु त्यो एउटा नि, कति नै पर्ला, अलिअलि खर्च त गर्नु परिहाल्यो नि होइन। महँगो पऱ्यो भन्दै थियो गाडीको मूल्य चाहिँ, धेरै महँगो पऱ्यो, 30-31 लाख त पर्दैन भन्दै थियो। क्यासमा हो भने त मेरो पर्नु नपर्ने। अब बुढाले खै के पो गर्यो, उता बढिदिएर यता घटाइदियो कि के हो के हो, हेरौँ है त। अहिले यहाँ बुझौँ फोन गरेर। खासै त्यति फाइदा छैन रहेछ है यसमा चाहिँ, अर्को गाडीमा फाइदा दिए पनि यसमा फाइदा दिएर भने चाहिँ त्यो फाइदा आयो भन्नु मात्र रहेछ, उल्टो मलाई लस रहेछ। यहाँ बुझेको। अब भेनाजुले चाहिँ त्यो पैसा म पछि फिर्ता गरिदिन्छु, अहिले नआत्यो, यो गाडी तिम्रो नाममा लग, त्यो गाडी बेचिसक्यो, अब पछि कसै कुरा नसुन, म तिमीलाई फिर्ता दिन्छु 1 लाख भनेको छ होइन। 1 लाख उल्टो घाटा रहेछ नि यसमा, अनि 1 लाख दिन्छु त, चिन्ता लिनु पर्दैन भनेको छ। म त क्यासमा लिँदाखेरि चाहिँ 29 50 29सम्म आउँछ अरे कि यो। मैले त क्यासमा लिनु लाग्यो भने त बुढाले मलाई अलिक बढी दियो, 30 31 भनेको थियो, 31वटा घटाउँदा घटाउँदा अब 30सम्म दिन्छ होला सायद, तर 30मा दिँदा नि घाटै छ अरे लोनमा, किनकि फेरि मैले सहकारीलाई पनि दिनु पऱ्यो नि त। त्यो 1 लाख चाहिँ हिसाब किताब नगर, त्यो 1 लाख म पछि रिटर्न गर्छु भनेको छ। ठिकै छ अब होइन, 1 लाख पछि फिर्ता गर्छु भनेर मैले पहिला गाडीमा पनि 1 लाख खाएको थियो होइन। त्यो 28-50मा बेचे पनि मलाई अझै घाटा रहेछ कि, त्यसमा 1 लाख फाइदा आए पनि त्यो 2 लाखै प्लस गरेर रहेछ बुढाले।
अनि त्यो 1 लाख चाहिँ फेरि पछि फिर्ता गरिदिन्छु भनेको छ। ल हेरौँ है, उहाँको कुरा पनि सुनौँ त। र मिस्त्री उहाँ मुन्ना मामा पर्छ है, उहाँको आउनुहोस्, खतरा ओरिजिनल ओरिजिनल सामान फेर्नुहुन्छ, महँगो चाहिँ महँगो पर्छ होइन अन्तभन्दा है, तर उहाँको चाहिँ ग्यारेन्टी नै लिइदिन्छ है, फेरि ग्यारेन्टी लिएर काम गर्छ। त्यही हो, अब एकदम पैसा महँगो हाले पनि म सुरक्षित अलि राम्रो बनाउँछु भन्यो भने चाहिँ यहाँ आउनु होइन, नत्र अब जहाँ गए पनि भइहाल्यो, सस्तो सस्तो मस्त बनाउनु भए चाहिँ अलिक खत्रै काम हुन्छ यहाँ चाहिँ। फेरि महँगो चाहिँ छ है, फेरि अलिक जेन्युन सामान हालेर चाहिँ महँगै पर्छ। अनि यो एसी पनि ओरिजिनल हो अरे, सोरुमकै हो अरे होइन, पछि पनि हाल्दो रहेछ एसीहरू। अब मलाई पनि थाहा छैन है यो के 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 कुराहरू, अब बिस्तारै बिस्तारै सिक्दै जाने हो। हुन त अब 4-5 वर्ष भयो चलाएको, त्यही पनि किनबेच गरेको छैन नि त। अब भर्खर 2-3 चोटि त किनबेच गऱ्यो, अलिअलि फाइदा हुँदैछ होइन। अब वर्षमा लाग्दैन होला, यो 5 वर्षभित्रमा 10वटा गाडी हुन्छ होला मेरो सायद काठमाडौँमा। मेरो प्लान हेरौँ, अब चेन्ज हुँदै हुँदै हिजो 2010को गाडी चलाएर 5 लाख बोकेर आएको मान्छेले आज होइन अब 15-20 लाख 30 लाख खेलाउन सक्ने भइसके। यो पनि ठुलै कुरा हो, यो पनि अचिभमेन्ट नै हो है। तपाईँहरूले भिडियो हेर्ने मात्रै होइन, सिक्नु पनि पऱ्यो क्या, केही केही कुराहरू सिक्नुपर्छ। फेरि आउने बित्तिकै तपाईँले चिनेको छैन, जानेको छैन, झ्यामझुम गर्नु पनि होइन, चलाउँदै जानुहोस्। हरेक भिडियोमा भनेको छु नि त, सिक्दै जाने हो। आज भिडियो बबाल लामो हुने भयो पनि होइन। अब यो 5-6 महिनामा चाहिँ कति 6 लाख कमाएको हो, कमाउनु त होइन, बचाएको कमाएन भनौँ। 5 महिनामा 6 लाख बचाउँदाखेरि मेरो चाहिँ ब्याजले नै गयो नि त धेरै होइन। त्यही आत्तिनु पर्दैन है, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, ढुक्क हुनुहोस्। यहाँ सामान लिनु गर्छ सोरुममै, सोरुमको सामान चाहिँ महँगै हो, तर अलिक बलियो हुन्छ भने मात्रै हो है। अब हेरौँ, सोरुमको सामानले पनि कहिलेकाहीँ त धोका दिन्छ, सधैँ राम्रो हुन्छ भन्ने छैन, हेरौँ नि त। फेरि एकचोटि डल्लो ग्यारेज जानुपर्ने अवस्था आयो है। त्यहाँनिर सिम र एउटा मोबाइलको चार्ज गर्नु छुटेछ, त्यो लिन जानु पऱ्यो। अनि अब यो किस्ता मैले लिँदाखेरि खै 31 जति भ्याउँछ कि 31.50 पर्छ कि, मलाई त लास्टै महँगो पऱ्यो। ठिकै छ, अब पैसाको मात्रै कुरा भएन, रिलेसन पनि हेर्नु पऱ्यो है। अब 20 लाख लोन लिने कि कति लोन लिने के लिने, दिमागै कन्फ्युज भइसक्यो होइन। ठिकै छ, अब 31.50 पऱ्यो पनि 31 पऱ्यो पनि खै अब कतिमा बेच्ने भन्ने कुरा आफूले तेरिका दिमाग खराब भयो मलाई चाहिँ। ल ठिकै छ अब है, कहिलेकाहीँ अब नाफा मात्रै हेरेर भएन, मैले त फाइदै छ होला भनेर सोचेको, अलि महँगै परेको रहेछ पर्न चाहिँ। ठिकै छ त्यो पनि है। अब हाम्रो भेनाजुहरूले पनि धेरै सपोर्ट गरिरहेको छ नि त पहिल्यैदेखि होइन। भोलिको दिनमा म फिर्ता लिन्छु भनेछ, उहाँले फिर्ता लग्यो भने के भन्नु त, अनि मलाई फेरि यता उसको घाटा पर्छ नि त होइन, सेवा शुल्क के के लिन्छ नि त, त्यहाँनिर पो तनाव हो त कति जान्छ भन्ने कुरा है। ल अब एकचोटि यो अहिले होइन 15 दिनपछि पास गर्ने भने चाहिँ 15 दिनपछि भनौँला है साथीहरू, मलाई कति के पर्यो भनेर। 20 लाख लोन लिने होला विचार गर्दैछु, आयो भने हेरौँ। अब कोही आयो भने म बेचौँला किस्तामा। अब यो कति पर्छ, जेन्युन गाडी परेछ, किनकि अहिलेदेखि सुरुदेखि नै होइन एकजना मान्छेले मात्र चलाएको गाडी के, त्यस्तो गाडी भएर लिइदिनु भयो, महँगो चाहिँ महँगै पऱ्यो। त्यो पनि हेरौँ साथीहरू है। ल